नमस्कार, म रमेश कुमार सापकाेटा, म राष्ट्रिय स्वतन्त्र पार्टी सुर्खेत जिल्ला सभापति।
आज यो मङ्गलगढी चोकमा तपाईँहरूले चाहिँ जनताको हस्ताक्षर भनेर यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन, खास के का लागि, यसको उद्देश्य चाहिँ के हो?
अब यो हस्ताक्षर अभियान भनेको अब यो जुन अहिले राज्यले रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध भन्ने हाम्रो ठम्म्याइ हो र हाम्रो ठम्म्याइ गलत हो या सही हो जनताले पनि यसलाई बुझ्नुपर्छ। यदि चाहिँ अहिले राज्यले रवि लामिछानेमाथि गरेको कुरा सही हो भने यो हस्ताक्षर अभियानमा सहभागी हुनु हुँदैन। यदि यो कुनै एउटा व्यक्ति, एउटा पात्रमाथि, एउटा देशको चौथो राष्ट्रिय दलको सभापतिमाथि गरेको कुरा अन्याय हो भन्ने लाग्छ भनेपछि त्यसको समर्थनको लागि हस्ताक्षर गरेर एउटा समर्थन जनाउने अभियानको रूपमा आम देश र विदेशमा रहने नेपालीको के कस्तो धारणा छ त, खास त उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरूले हामीलाई बुझाउनुपर्छ र हामीप्रति सहानुभूति के छ त, रवि लामिछानेप्रति सहानुभूति के छ, कति मान्छे कति जनताको चाहिँ तपाईँको समर्थन रहन्छ यो अन्याय हो भन्ने विषयमा। त्यसकारण यसको लागि चाहिँ यो अभियान सञ्चालन।
यो कति कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ जनतामा? तपाईँहरू आउनुभयो होइन, यसको प्रतिक्रिया चाहिँ जनताहरूको प्रतिक्रिया?
हजुर, एकदम प्रतिक्रिया भन्ने पनि एकदम उत्साहजनक। जति पनि आउनु भएको छ हामीहरूले भन्ने, हामीले बोलाउने अवस्था चाहिँ छैन। बिहान हामी चाहिँ हिजो हामी घन्टाहरूमा बस्यौँ, त्यहाँ पनि यस्तै सहभागिता थियो। त्यहाँको भन्दा अझै यहाँ आज उल्लासमय तरिकाले यहाँ बिहान 8:30 बजी हामी बसेका छौँ। अहिलेसम्म हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले अलि भिडभाड कम भयो होला, नत्र भने बिहानदेखिको जुन उपस्थिति छ आफै आउने, हस्ताक्षर गर्ने, यो चाहिँ अन्याय नै हो, अन्याय भएको यो प्रतिशोध नै हो भन्ने खालको चाहिँ बुझाइ सम्पूर्ण आम यहाँ जति पनि आउनुभयो सिग्नेचर गर्नलाई उहाँहरूको एउटै धारणा छ।